Hello everyone, good morning, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। आज हामी सदा चाहिँ बिहानै सबै फ्यामिली भएर आगो तापिरहेछौँ। जाडो एकदमै दिन प्रतिदिन बढिरहेछ आजभोलि है। सो त्यसको लागि हामीले आगो ताप्दैछौँ भने अनि हजुरआमाले उता तरकारीको लागि आलु छिल्दै हुनुहुन्छ, मेरो दिदीले सिमी बनाउँदै हुनुहुन्छ, मेरो बुढी आगो तापिरहेछिन् है। मैले चाहिँ अझै मुख धोएको छैन, भर्खरै उठेको। अनि म उठ्दाखेरि चाहिँ उठ्नभन्दा अगाडि चाहिँ बुढीले यिनी पेटी सेटी सब लिपेर हेर्नुहोस् त, उता उठेर हेर्न जानुहोस् त नि, उतातिर हेर्नु त, यिनी रातो माटो लगाएको छिन्, यता पेटीहरू तिनी गोबर माटोले लिपिछिन्। अहिले चाहिँ हल्का जाडो भएर यहाँनिर आगो ताप्न बसेका छिन्। अझै कहाँ माथि ताल लिप्न छ भन्छन् होइन। म भर्खर उठेको छु है। अनि भान्जा चाहिँ यहाँनिर हेर्नुहोस्, छोरो मान्छेले मैले गाडी खेला त देखाएको थिएँ, तर छोरो मान्छेले यसरी नानी बोकेको, नानी उचालेर देखाएको छैन थिएँ। आज मेरो भान्जाले पुष्टि गरिदिएका छिन्, छोरो मान्छेले पनि छोरीमा के नानी बोक्नुपर्छ भन्ने त्यो होइन। सो त्यसको लागि अनि मेरो कान्छी ल सबैजनाले यता हाई भनिदिउँ त सबैजनालाई, ल
हाई बाबु, हाई भन।
हाई भनिदिउ।
हाई।
सो अनि आज मेरो दिदी घर नजानु भन्दा भन्दै आज घर जाने हो जाने हो भनेर जिद्दी गरिरहनु भएको छ। सो त्यसको लागि अहिले खानासाना खाएर हामी लगभग दिउँसो लगभग 11 12 12 1 बजीतिर के एक हो 12 1 बजीतिर ढिलो भने 12 1 बजीतिर हामीले दिदीलाई सीता म भएर लैछाड्छौँ र भोलि बिहानै आज गएर एक दिन बसेर भोलि बिहानै हामी उज्यालो हुँदा बित्तिकै हामी यहाँबाट हिँड्नुपर्छ। सो सबैजनाले भ्लग हेर्नुहोला। आज मेरो दिदीलाई हामीले घरैसम्म लैछाड्छौँ। जङ्गलको बाटो मैले दुई तिनचोटि भ्लगहरू पनि बनाएको छु, दिदीलाई लिन गएको अनि लैछाडेर गएको होइन, धेरै भ्लगहरू अपलोड गरेको छु। सो आज हामी दुईजना सीता र म भएर जाँदैछौँ। मेरो कान्छो भाइ फेरि यहाँनिर छ, हाई भन्थ्यो बाबु। अनि ल ल लिपेर कति टाइम लाग्छ तिमीलाई?
हाई हाई भन्नु, म गएँ। 3.5 मिनट।
ए ल ल, बुढी चाहिँ लिप्न गइसक्यो, हेर्नुहोस् त पुरा लिपेर क्लिन बनाएपछि। मैले लिपेको चाहिँ देखाउन सकेन कि जाडोकोमा यति कम निद लाग्छ यार, उठ्नै मन लाग्दैन, त्यो भएर अलिक बढी अलिकति सुतिन्छ। मेरो नराम्रो बानी यही छ क्या, अलिकति बढी सुत्ने बानी छ। यो बानी कसरी सुधार्ने होला, म अचम्मै परेको छु यार। सोचेँ अब बिहान बिहानै अब लौरो लाउने, अब सीताले पक्ष पक्ष लाउँछिन्, तर अचाल भएर खासै लान्न, केही काम पऱ्यो भने चाहिँ उठिहाल्छ, तर अलिकति सुत्ने बानी छ कि मेरो होइन, त्यसको कारणले अलिकति झ्याउ हुन्छ।
सुधार्नु त बिहान बिहान लौरो लगाएर सुधार्नु।
भान्जा घर जाने कि जानेन? घर जाने कि जानेन?
जाने हो।
जाने हो। मामा घर बस्ने कि घर जाने?
घर जाने।
कहाँ जाने रे? ए मामा घर नबस्ने? ए मम्मीसँग जाने।
मम्मीसँग।
मामालाई लग्ने कि नलग्ने? म पनि जाने तिम्रो घर, मामा माइजूलाई लग्ने कि नलग्ने? लग्ने हो होला। त्यसो ए यसलाई पनि लग्ने हो? कसलाई लग्ने रे? कसलाई सिकाउ त? ए ल मलाई तँलाई ल त्यसो चुप्पा गरिदिउ त ल। हट यही हट, चुप्पा गरिदिनु न राम्रोसँग क्या।
राम्रोसँग क्या।
यता पनि ल, म पनि है। ल भयो, भान्जाले त फेरि अलिकति छ्याङ गर्छिन् कि मेरो भान्जा। हजुरआमा सुन्नु न, दिदीलाई आज लैछाड्न जाने भन्नुहुन्छ, दिउँसो त बिहान नै जाने भन्नुहुन्थ्यो, दिउँसोतिर लैछाडौँला। सीताले मैले लैछाड्छौँ अलि दिउँसो दिउँसो, अनि भोलि बिहान नै आउँछौँ है।
हुन्न बा, हुन्न, मम्मी उहाँ गइहाल्नु नि अरे।
कस्तो हुन्न सर, अलि एकछिनपछि जाउँला के, एकछिनपछि दिउँसो दिउँसो त है।
बाबु मलाई दिउ न।
है हजुरआमा, खानसाना खाएर कि दिउँसो भने खानसाना खाएर है दिदी, हस् भन्नुहोस् त। अनि जाम्ला के, तपाईँलाई लैछाडे त भयो। तपाईँलाई टेन्सन नगर्नुहोस् के, तोरी गोड्ने भने हामी दुईजना आउँछौँ, तोरी गोड। तपाईँलाई समस्या पऱ्यो भने भन्नुहोस् न, पैसाले पनि भलै नसकोला, तपाईँलाई काम काजमा यताउता भाइ यस्तो भयो भने भनेर म जतिखेर नै हाजिर हुन्छौँ।
होइन नि हो, बाटो पल्ट्या झन् छ।
पैसाले भलै नसकौँला होइन, त अब नसकौँला, अब मेरो क्षमता जति छ त्यति गरौँला हो नि त अब होइन। तर यसो दुःख परेको बेला नु यताउता केही सहयोग त गर्छु नि दिदी, किन टेन्सन गर्नु भएको छ, हो कि नै? तपाईँ टेन्सन नगर्नुहोस्।
एउटा बाख्रा ल्याएको र
एउटा बाख्रा ल्याउने पैसा अहिले छैन,
तिमीलाई फेरि भनेको।
ठुलो भएपछि पैसा दिन्छु फुपू, एउटा बाख्रा दिन्छु भन्ने।
अन्न खानेमा ऊ होइन।
फुपू आज गइहाल्नुहुन्छ अनि कोसँग गर्ने त?
भन्की।
ए ल म कुरा गर्छु के र हजुरआमाले फेरि अब यस्तो हो कि गोठ रित्तै भएको छ यहाँनिर, एउटा गोरु मात्रै छ, अन्न खाने बाख्रा साख्रा केही भएन, अब भैँसी बाख्रा ल्याउने भने अनि त्यही भएर अहिले फेरि अब पैसा पनि छैन, तपाईँहरूलाई पनि थाहा होला, अब अलिकति नाजुकै छ कि अब के गर्ने होइन, मिडल क्लास फ्यामिली।
अन्न खानेमा
सो अब त्यस्तो त छैन, त्यही पनि अब त्यो भैँसीहरू बाख्रा ल्याउने त पैसा अलिक धेरै चाहिन्छ नि त। सो त्यसको लागि हजुरआमा आत्तिरहनु भएको छ भैँसीहरू ल्याउने बाख्रा ल्याउने भनेर। यो गोरु छ यसलाई हटाइदिने। अस्ति मलाई रुवायो हेर्नुहोस्, दुनियाँ खेत भ्यायो, म रुँदै रुँदै दुगुरे यार, दुनियाँको खोलैभरि यो भात हुन्थ्यो त्यो अरूको त्यो गौनु दुगुरो के, ए म त रुँदै रुँदै अब के गर्नु, जेसुकै होला भने सुस्त सुस्त हिँड्यो, कम दुगुरो कति दुगुरो कति, त्यहाँबाट यसलाई बाँधेर कुट्या मैले, अब के गर्ने रिस माऱ्यो, पशु यसलाई थाहा हुन्न पुरै हेर्नु बारी सारी सब उ गऱ्यो चाल्यो, यता जान्छु उता जान्छ उता जान्छु उता, हे भगवान् यिनी खेतमा तिनी गहुँ छर्या खेत खतम पार, कसो मान्छेले देखिन नत्र मलाई तिरो त्यो पैसा 4-5 हजार सबैले।
अल्छीले त गराएछ बेसरी।
यस्तो छ गोरु, यो गोरुलाई हटाइदिने भने अब कसैले लग्छ भने अब दिने हो, र अब भैँसी सानो सानो पाडी ल्याइदिने हो। अलि पछितिर 1-2 वर्षको फेरि दुध खाने बेउती खाने मेरो भान्जाले दुध खाने भइहाल्छ होइन।
यहाँ अट्के कस्तो भए कुरा नगर्नु त।
अनि पानी खाऊ, तातो पानी खाऊ, अनि उ गर, तातो खाऊ के चिसो भन्दा ल तातो खाऊ।
भयो कि भयो, यति राख्नु।
सो कुराकानी के भयो भने हाम्रो अब घरमा दिदीको समस्या त्यस्तै पऱ्यो, उता दिदीको सासु अन्त जान लानु भएको रहेछ, अनि त्यही भएर अब अलिकति गाह्रै पऱ्यो समस्या, माहौल अलिकति गाह्रो भयो। त्यसको कारणले मेरो फेरि बजार जाने काम छ, अनि पहिला चाहिँ अब सीता र दिदी अहिले जानुहुन्छ, म चाहिँ अलि पछि बजारबाट आएपछि जानु पर्ला। अब घरमा काम त्यस्तै भएपछि नगर्नु के हारे, घरमा काम परेपछि त त्यस्तै हुन्छ होइन। उता घरमा अब सासु अन्त उता कामले जान लानु भएको रहेछ, त्यही भएर अहिले भर्खर कि भर्खर जाने पर्ने बाध्यता भयो दिदीलाई, त्यही भएर अब एक्लै जान सक्नुहुन्न, मैले लैछाड्नु पर्दा मेरो बजारमा काम छ, त्यही भएर
भयो अब तपाईँ पछि
सीता र उहाँ सँगसँगै जानुहुन्छ र अहिले पछि आएर म पनि जान्छु। यहाँहरू सायद तपाईँहरू घर पुग्नुहुन्छ नि, र राम्रोसँग जानु होला।
हामी पुगिहाल्छौँ।
सीताले खाँदैछिन्, नातेर खाऊ के, ल जानु होला। म चाहिँ बजार जान्छु, बजार गएर आउँछु, तपाईँहरू राम्रोसँग जानु होला है। अहिले म साँझसम्म आइपुग्छु, तपाईँहरू घर पुगेपछि साँझ झमक्कै परिसक्यो भने आउन सक्छु। अब के गर्ने, समय अब समस्या अनुसार समयअनुसार चल्न सक्नुपर्ने रहेछ होइन दिदी? ल ल म चाहिँ बल्ल बजारबाट आएँ है। कति लगभग अहिले 4:30 भन्दा बढी बजिसकेको छ, अब 5 बज्न लागिसक्यो, रात पर्न लागिसक्यो। सो जाने लगभग 2 घन्टा, 2 घन्टा नभए 3 घन्टा लगभग लाग्छ। म अब अलिक छिटो हिँड्ने मान्छे लगभग 2 घन्टामा पुगिन्छ। सो अब म अलिकति ढिलो भयो बजारबाट आउँदाखेरि। हजुरआमा म जान लागेँ ल है, रात पर्न लाग्यो, बिहानै आउँछु म।
भोलि बस्छ।
हस् हस्, बिहानै आउँछु भोलि म। रात त पर्न लागेको के रे, रात पर्न लागि के हो कान्छी? म भोलि बिहान आउँछु। कान्छा आएन नि स्कुलबाट आउँछु, स्कुलबाट केटाकेटीहरू पनि आइसक्यो, मलाई एकदमै ढिलो भइसक्यो। सो अब म जान्छु गाइज। अलिक बिचमा केही यसो इन्ट्रेस्टिङवाला चिजहरू दृश्यहरू देखेपछि म देखाउँछु, होइन भने म सिधै घरमा गएपछि मात्र देखाउँछु है। तपाईँहरूले सम्झिनु भयो होला फेरि गाडीमा जाने भनेर, गाडीमा जाने होइन, हिँड्दै हिँड्दै हो। यताबाट गाडी जाँदैन, सर्टकट बाटोदेखि जान लाग्छु म, उताबाट गाडी जाँदैन। बिहान सीता दिदीहरू पनि यही बाटो जानुभयो है। यहाँबाट धेरै छ जान, 2 घन्टामा पुग्छु कि। सास बढेर घाँटी सुक्न लाग्यो। 5 बजिगयो यार गाइस, 5 6 7 बजे रात परिहाल्छ यार। ओहो नि, भर्खर खाना खाएको, पेट चसो गरिगयो। हेरौँ कता रात पर्छ त है। भ्लग हेर्न नछोड्नु होला है, भ्लग हेरिराख्नु होला। वनमा केहीले आक्रमण गर्न सक्छ यार एक्लै। मेरो साथी भनेको तपाईँहरू हो है। मलाई के भयो भने छोप्न आउनु होला है, है बचाउन आउनु होला है। वनमा, वनको जङ्गलको बाटो जाँदैछु म। यतातिर त खासै डर छैन, अलि तलतिर डर छ के एकदमै त्यतातिर है। यतापट्टि पनि खोला अनि उताबाट पनि खोला, ट्याक्क लाएर बिच ठाउँमा आएको छु। सो करेक्ट 1 घन्टा भयो म घरबाट आएको है। म घरबाट तपाईँको 4:45मा हिँड्याम, यहाँ करेक्ट 5:45 भयो, 1 घन्टा भयो यहाँ आउन। अझै आधाभन्दा बढी छ म जानको लागि है। सो रात परिसकेको छ, आधाभन्दा बढी छ। ओहो, डर पनि हल्का हल्का लागिरहेको छ। त्यस्तो खालको म डराउने मान्छे त होइन होइन, त्यही पनि यसो खस्रा खुस्रो गरेपछि डर लाग्छ यार। वन जङ्गलमा बिचमा हल्का जङ्गल छ तलनिर, त्यहाँनिर अलिकति गाह्रो पर्छ के हो भन्ने जस्तो परिरहेछ। सो आज झन् गाउँमा पनि एउटा मान्छे मरेको थिए, अनि घाटा पनि गएको हौँ यसो दिउँसोतिर। झन् भन्यो भने त अहिले यो रातिको बाटो हिँड्न परेको छ। दिदी घर दिदीहरूलाई बिहान पठायो, बजार काम थियो र बजारतिर गइयो। सेट गाइस यार, अलिकति ढिक्चिक ढिक्चिक त लागिरहेछ अहिले। हेरौँ कस्तो हुन्छ, ब्लग कन्टिन्यू गरिरहनु होला है। म डराउनु त डराउनु, म त्यस्तो डराउने मान्छे होइन। मसँग मोबाइल पनि छ, लाइट भइहाल्छ, अरू त त्यस्तै हो। तर अलिकति जङ्गलको बाटो छ क्या थोरै, यो खोलाको बाटो आधी हिँडेर लगभग आधा घन्टाको बाटो जङ्गलको छ, त्यहाँपछि गाउँ छ, फेरि अलिकति जङ्गल छ 10 मिनटको। त्यति पार गऱ्यो भने त दिदी घर आइहाल्छु म। अरे यार रात परिसक्यो कि यार, सबैभन्दा यो खोलै खोलो किनारै किनारै हिँड्न परेको छ। अहिले दिदी घर गएर अनि भोलि बिहान फेरि दुईजना आउने हो, घर फर्किने हो। अब दिदीलाई एक्लै डर लाग्छ नि त यस्तो बाटो, जङ्गलको बाटो, अनि भान्जासँग, अनि त्यही भएर दिउँसो मैले ल्याइछाड्ने कुरा थियो, मैले आधा बाटोसम्म ल्याइछाड्थेँ, तलनिर एउटा पुल छ क्या त्यहाँसम्म। अनि फेरि मेरो फेरि बजारतिर काम पऱ्यो, अनि सो त्यसको लागि म आउन सकिनँ। अनि त्यही भएर सीतालाई जाऊ तिमी घरैसम्म जाऊ, भोलि बिहान आउँला, बरु म अलिक बजार गएर आएर म एक्लै आउँछु भन्ने हिसाबले पठाएँ उहाँहरूलाई। या बाफ्रे, गाह्रो पर्न लाग्यो यार लास्टै। गाइस पुरा रात परिसकेको छ है। म अब चाहिँ यहाँबाट लगभग आधा घन्टा लाग्छ दिदी घर जानको लागि है। पुरा रात परेछ, अब चाहिँ दगुर्न पर्छ गाइस है। बाटो पनि केही देखिन्न यार। गाइस पसिनाले चुत्रुकै भयो होइन, सिकान पनि चुहिरहेछ, गर्मी पनि पसिना पनि आइरह, सिकान पनि चुहिरह। हेलो, घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
ला त्यस्तो हालतमा
यहाँ कस्तो हालतमा छु?
किन त्यो अब
म त यस्तै अनि के हुन्छ र यता यस्तै दमार दमार बाटोमा। म त आएँ नि भन्छ कि टोपी टिम टोपी छोडेको थियो ल, आथै घाम भएर कसो मऱ्यो होइन।
यता ल्याइदिनु भएछ नि बुढोले नि त। ल्याउनु पर्ने रहेछ भन्ने। भर्खरै हिँड्या भन्दैन नि त मैले त।
अरे कति मैले 2 घन्टा नभए 2 घन्टा 30 मिनट लाग्छ भनेको थिएँ, 2 घन्टा धेरै लाग्छ भनेको थिएँ। कति मिनटमा थाहा छ? ठ्याक्क वहाँबाट 4:46मा हिँड्यौँ, 4:45मा ट्याक्क अहिले 4 नै, अहिले
त किन त्यत्रो बेर गरे त उत्तिखेर आउँछु भनेर।
6:15मा, 6:15मा आयो भनेपछि ट्याक्क 1 घन्टा 30 मिनटमा गाइस।
किन त्यत्रो बेर गरे?
ढिलो भयो कि अनि बजारतिर काम छ त्यहाँ। खोइ दिदी,
माथि स्वेटर लाउनु।
ओ my God guys, यस्तो गर्मी भयो नि गाइस, 2 घन्टामा पुग्छु भने म ठ्याक्कै 1 घन्टा, 1 घन्टा 10 मिनटमा, 1 घन्टा 30 मिनटमा आइपुगेँ गाइस।
ए ए बाबु
दिदी कहाँ हुनुहुन्छ? खाना पकाउँदै हुनुहुने छ दिदीले यतातिर।
12 बजेर 53 मिनट गएको थियो यहाँ आइपुग्ने बेला।
ए कति छिटो आइपुग्नु भएछ त। म त उहाँ के गर्दा के गर्दा ढिलो भइगयो। भान्जाले किन बोलाछन्?
वहीँबाट चाहिँ मैले 12 बजीसम्म आइपुग्छु भनेको थिएँ त, त्यही भएर ठ्याक्कै 12 बजीसम्म आइपुगेको थियो।
ए ए खाना पकाउनु भएको
हामी त
ट्र्याक्टरमा राखेको थियो अनि
अझै? खाना पकाएन यहाँ तलसम्म हो र?
गाडीमा
ट्र्याक्टरमा त्यही भएर पो छिटो आएको। कहाँ कहाँ भेट्यो त ट्र्याक्टर?
लामदेवाली
लामदेवमा ट्र्याक्टरमा कहाँसम्म त?
तल्लो खोलासम्म
सर्लको पुलदेखि पुलसम्म?
पुलदेखि अलि माथि
ए सहिलो भयो त्यसो भए, त्यही भएर छिटो आएको।
पुलभन्दा अलि माथिसम्म
उखारेर आन्द्रा बुढी झन्डै
यहाँ म झन् हिँड्दा हिँड्दा कति धो भएको छ कति, म पुरै 1.5 घन्टामा आइपुगेँ दिदी, म 1 घन्टा 30 मिनटमा।
हो,
4:45मा हिँड्यौँ, यहाँ ठ्याक्कै 6:15मा।
छिटो आइछस्। हामी पनि वहाँबाट हिँड्नु बेला 10 बजी गएको थियो नि, ठ्याक्कै हामी पनि कति 2 घन्टा, अब बाबुसित कुम्ला 2 घन्टा त लाग्यो।
अरे कति छिटो आयो हिँड्दा दुगुर्दै। ए ठिक छ ल, ओके गाइस, यस्तो डर, डमारमा यस्तो डर लाग्थ्यो, यति साल गाडीमा कम डर, धुम्म दिउँसो रात परे जस्तो हुन्छ त्यहाँ झन्। कम डर लाग्यो, कति डर लाग्यो दुगुर्याम म त त्यहाँ त।
त्यहाँ डराउने बिउडर खालो, बिउडर खालो के डराउने
म त दुगुर्याम हड्डु दुगुर्दै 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 आएँ, ओह्रालो भरि दुगुरेँ, उकालोमा पनि हल्का
डराउने त झन् सातो लगिदिन्छ।
त्यहाँ उ गर्छन् नि मान्छेहरू
दुगुरेँ, सम्ममा फेरि उडेँ
झन्डै हामीले भेटाम भएर रहेछ
गाड्छन्।
हो त्यही सम्झेँ
हेर्नु
भर्खर आएको पनि।
के मैले, मान्छे गाड्छन् त्यही सम्झेँ दुगुरेँ।
मामा, मामा जब होला जब
ल ओके गाइस, म चाहिँ सकुशल आइपुगेँ। यी बुढी पनि आएँ, मेरो दिदीहरू पनि आएँ।
यो पानी खानु अर्को।
दिदी घर आएको छु म, भोलि देखाउँछु तपाईँले दिदी घर के छ कस्तो छ, वरिपरि दायाँ बायाँ पहिला पनि देखाएको थिएँ। सो आजको लागि बिदा हुन चाहन्छु। ल गाइस, ल बाई।
बाई बाई
भान्जा बबाई भन्थ्यो, दिदी बबाई भन्दिनँ, बबाई भन्थ्यो,
बाई बाई भन रे, बाई बाई भन रे, बाई बाई भन रे के,
बबाई भनिदियो क्या दिदी, बबाई भनिदिनु तपाईँले।
Bye bye.
बाई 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 भन कि उता बाई बाई भन।
बाबाई भनिदिएको।